Hi everyone, good morning अनि नमस्कार सबै साथीहरूमा है। साथीहरू, आज चाहिँ म काम सकेर है, ड्युटी सकेर रुमतिर जाँदै गरेको भिडियोहरू बनाउँदैछु है। भिडियोहरू होइन, भिडियो बनाउँदैछु। अनि यो चाहिँ अब दोहाबाट है छुटेको हाम्रो गाडी है, दोहा साइडपट्टिबाट रुमतिर एकदम रफ्तारमा दौडिरहेछ है। अनि यहाँको बाटोहरू चाहिँ एकदम सफा ठुलो है, हाइवे एकदम मस्तसँगले गाडी कुद्ने एकदम खुला तरिकाले दौडिरहेछ है। जति पनि साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ, भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला साथीहरू है। यो इनिसियल फेज छ है, अब स्टार्टिङ भर्खर भर्खरै गरेको, अनि भिडियोमा त्यति भ्युज छैन। अनि त्यसले गर्दाखेरि सबै साथीहरू एकजुट भएर मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि यो चाहिँ त्यही हो साथीहरू है, बिहानको अवस्था। बिहान बिहान ड्युटी सकेर यो चाहिँ 5 बजे पछिको भिडियो सुट हो है। लगभग बिहानको 5:30 तिरको अवस्था। अलि धुम्म छ आज चाहिँ है, अलि हल्का ठन्डा ठन्डा पनि भएको छ। ठन्डा भन्नाले त्यस्तो एकदमै ठन्डी त छैन, तैपनि हल्का हल्का ठन्डा सुरु हुन थालेको छ, शीत पर्न थालेको छ है। त्यसले गर्दाखेरि त्यो घाम पनि त्यति राम्रो आएको छैन होइन, धमिलो धमिलो आएको छ भिडियो। भिडियो हेरेर भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है, फुल वाच गरिदिनु होला। म पनि साथीहरू सबैको भिडियोहरू भ्याएसम्म हेर्ने गर्छु है। जति पनि साथीहरूले मेरो भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ उहाँहरूको भिडियो अनिवार्य गएर हेर्नेछु होइन। अनि त्यही हो साथीहरू, यो भिडियो चाहिँ टाइम पनि अलिकति नभएको अवस्था होइन। अनि गाडीमा अलिकति यसो यहाँको सिनहरू पनि देखाउँ होइन, कहिलेकाहीँ त भनेर नि, यहाँको बाटोको अवस्थाहरू, यहाँका घरहरू देखाउँ भनेर पनि अलिकति भिडियो बनाउँदैछु है। त्यसले गर्दाखेरि भिडियोलाई स्किप नगरी फुल हेर्नुहोला। जहाँ जहाँबाट हेर्नुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला फेरि पनि भने है। अनि यहाँको चाहिँ एकदमै राम्रो कुरा चाहिँ के छ भन्दा सफा अनि एकदम ठुलो है। अब त्यही हो, नेपालको जस्तो एकदमै बिना सिस्टमको छैन, यहाँ चाहिँ एकदम सिस्टमिक तरिकाले है। अब जान्न त यहाँ त अलिक अप्ठ्यारो त अप्ठ्यारै होला, तरै पनि एकदम जान्दाखेरि चाहिँ एकदमै सजिलो छ, किनभने फ्री छ जताततै है। यो चाहिँ तलवार गेट, कतारको मेन मुटु तलवार गेट भन्छ यसलाई चाहिँ है। थोरै मात्रै खिच्नु भ्याएँ यसको चाहिँ। अनि यो चाहिँ दोहा सिटीमै पर्छ अलिकति वरतिर, त्यही आसपासमै गाडी मेरो रन गरिरहेछ है। साथी उठाउने छोड्ने त्यही काम गरिरहेछ, त्यसले गर्दाखेरि यही रनमै मैले चाहिँ भिडियो सुट गरेको है। अनि एकदम राम्रो छ यो एरियाका घरहरू, रोडहरू लिएर सबै सफा राम्रा है, एकदम राम्रो छ। त्यही क्रममा चाहिँ यसो भिडियो पनि बनाउँदैछु होइन, गाडीमै भएको बेलामा। जति बेला पनि बाहिर हिँड्न पाइँदैन हेर्नुहोस् है, परदेशमा त्यही त हो, सबै साथीहरूलाई थाहा छ, परदेश बस्ने मान्छेहरूलाई सबै कुरो थाहा छ होइन, परदेशमा कति असजिलो छ भन्ने कुरो। टाइम टु टाइम, टाइमको एकदम महत्त्व छ। छुट्टी भएको दिन पनि यताउति गर्दै ठिक्क हुन्छ है, त्यति हिँड्न पाइँदैन। अनि ड्युटीमा त ड्युटी भइगयो होइन, ड्युटी रुम ड्युटी रुम त्यही त हो। कहिलेकाहीँ यसो छुट्टी जाँदाखेरि बाहिर जाँदा यसो हल्का फुल्का टाइम मिल्छ, नभए सधैँभरि मिल्दैन। त्यसले गर्दा साथीहरू भिडियो चाहिँ आज म गाडीबाटै बनाइरहेको छु है। यो चाहिँ मान्छे उठाउन छिर्दैछ भित्रभित्र होइन, मान्छे उठाउनु छ अझै एक दुईजना। अन्त मान्छे उठाइसकेपछि मात्रै अनि रुमतिर लाग्ने हो। अब चाहिँ हामी लागेको रुमतिर है, मान्छे लगभग उठाइसकियो। अनि अब उठ्ने जति छोडेर, छोड्ने जतिलाई छोडिसकेर उठाएर रुमतिर लागेको। हेर्नुहोस् पहेँला पहेँला घाम छन्, मजाले घाम पनि निस्किसकेको छैन। यही घाम यतिखेरै गर्दा घामले गर्दाखेरि अलिक मधुरो मधुरो आएको छ भिडियो चाहिँ। अनि तैपनि भिडियो लिएको छु है। भिडियो छोटो मिठो छ, लामो छैन, लगभग 5 5.5 मिनटको भिडियो छ है। त्यसले गर्दाखेरि फुल वाच गरिदिनु होला। एकदम दृश्यहरू राम्रो रमाइलो छ बाटोमा। अनि अब त्यही हो यहाँको मेन कुरो भनेको चाहिँ काम जे जस्तो भए पनि सरसफाइ र सिस्टम चाहिँ एकदम राम्रो छ है। जस्तो पनि मान्छेलाई गाह्रो साह्रो छैन, आनन्दले गर्न सक्छ, रोका बाधा केही छैन, सबै एकदम राम्रोसँगले गर्न सक्ने हुन्छ यहाँको चाहिँ जे काम पनि। त्यसले गर्दाखेरि फेरि पनि भने साथीहरू है, मेरो भिडियो चाहिँ अन्त्यम अन्त्यमतिर हुन लागेको छ, त्यसले गर्दाखेरि फेरि पनि भन्छु, भिडियो स्किप नगरी फुल वाच गरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला साथीहरू भन्दै अब यो भिडियो चाहिँ अन्तिम अन्तिम हुन लागेको छ। त्यसले गर्दाखेरि अब अन्तिम भइगएको छ, त्यसले गर्दा म बिदा माग्न बेला हुँदै हुँदैछ। ठ्याक्क भइसक्दाखेरि बाई पनि गर्छु है त। अनि त्यही हो, यहाँको स्थिति देखाएँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर मैले कमेन्टको आधारमा तपाईँहरूको पनि भिडियो हेर्नेछु है भन्दै म चाहिँ यो भिडियोलाई अन्त्य गर्न चाहन्छु।